यति कुरा हो कि जति पनि अहिले कलाकारहरू हुनुहुन्छ नि, उहाँहरू अहिले पछि हुनुभएको छ कि पछि हुनुभएको छ होइन। ढुङ्गा चाहिँ यसरी गाडीमा हालेर Hello guys, everyone back to my YouTube channel. सबैजना नमस्ते, जय मसीह। तपाईँ सन्चै आरामै हुनुहुन्छ होला यतिखेर यस समयमा चाहिँ। आज चाहिँ म यहाँबाट हेर्नुहोस्, यो पुरा बल खेल्ने चौर छ होइन। यो बल खेल्ने चौरबाट चाहिँ आज म सुरु गरेको छु। यस भ्लगमा चाहिँ तपाईँले सुरुदेखि अन्त्यसम्म आज हेर्नुहुनेछ, किनभने चाहिँ आजको यस दिनमा चाहिँ म यहाँबाट चाहिँ कोहलपुरको यात्रामा क्षेत्रमा जाँदैछु। किन र कसरी र के काम भनिसकेपछि हेर्नका लागि धैर्यता गर्नुहोला, किनभने आज यस समयमा चाहिँ म सरियाहरू ल्याउन जाँदैछु, सरिया ढुङ्गाहरू गाइस होइन। अब यतिकै अब बसेर पनि कुनै काम पनि छैन कि होइन, आफूले काम गर्नु पर्यो। अनि त्यहाँ लागेको कामकाजमा सबै कुराहरूमा हामी निरन्तरता दिन सक्नु पर्यो है गाइस। आज चाहिँ हेर्न सक्नुहुन्छ बाटोको यात्रा पनि यस्तो छ। अनि यस काममा चाहिँ हामी ढिला नगइकन धेरै गाह्रो अवस्थाहरू बाटो, यो बाटो यस्तो भइरहेको छ कि जहाँ यो ठाउँबाट गाडी हिँड्ने गर्थ्यो, अहिले मान्छे हिँड्न पनि मुस्किल परिरहेको छ र ताकि एउटा साइकल हिँड्न पनि गाह्रो परिरहेको छ, हो कि नै गाइस? किनभने मेरै आफ्नै गाउँघरतिरको दाजुभाइ दिदीबहिनी होइन, जति पनि हेर्दै हुनुहुन्छ एकदम सपोर्ट गर्नुहोला, एकअर्कालाई सेयर गरिदिनु होला, अर्को दिन मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मनबहादुर राजकोटी यसरी नै आज तपाईँको माझमा म बोल्दैछु, किनभने छोटो मिठो भलक ल्याउने गर्छु हरेक दिन। म जहाँ जस्तो भए पनि मेरो उपस्थिति तपाईँको साथमा हुनेछ है गाइस। अनि हेर्न सक्नुहुन्छ यस्तो घना ठाउँमा छु, अनि यो त पुरा च्याप्प आएर बाघले घ्याम्म खाएला जस्तो ठाउँमा छु कि होइन। यस्तो हेर्नु हेरेको छ, हेर्नुहोस् त गाइस होइन, यस्तो छ। लागि तयार हुनुहोस् होइन। हेर्नुहोस् आज म यो ठाउँमा छु, तर यो ठाउँमा रहेर एउटा यस्तो संसार चिनियो, यस्तो संसार देखेँ। तर त्यो कुरामा चाहिँ म है के भन्न गइरहेको छु भने, जुन एउटा गाडीको इन्जिन चल्नको लागि होइन संसार चलाउने टायर हुन्छ क्या होइन, त्यसरी नै अहिले संसार चलाउने एआई बनेको छ होइन। यो एआईले होइन यति धेरैको मन जितिसकेको छ। सो होइन मान्छेको भावनात्मक रूप सबै कुराहरू फिक्सै कुराहरू गरिदिन्छ क्या होइन। यति कुरा हो कि जति पनि अहिले कलाकारहरू हुनुहुन्छ नि, उहाँहरू अहिले पछि हुनुभएको छ कि पछि हुनुभएको छ। कसरी किन भनेपछि होइन, अनि त्यसरी नै जति पनि अहिले कलाकारहरू हुनुहुन्छ त्यो समयमा मान्यता हुनुहुन्थ्यो भने अहिले एआई मान्यता भएको छ क्या। हेर्नु गाइस, निब्बाको ठाउँमा यसरी आज जाँदैछु, अनि अटो पनि अझै पनि आएको छैन होइन। यो अटो नआएको कारणले गर्दाखेरि बाटो अझै पर्खिँदैछु। सो हेर्नुहोस् त यताको ठाउँहरू बेग्लै रहेको छ गाइस। स्कुलको नजिक नजिक आइपुगेको छु है। हेर्नुहोस् त कस्तो राम्रो रमाइलो छ कि ठाउँ पनि होइन गाइस। हेर्नुहोस् त यसरी कस्तो भनेपछि यहाँबाट चप्पलकोट जानको लागि मलाई करिब मलाई यहाँबाट कति टाइम लाग्छ भने 25 मिनट जति लाग्छ। अनि अटोमा चाहिँ 10 मिनटमा चट्टै पुगिन्छ, तर हिँड्दै चाहिँ 1 घन्टासम्म लाग्छ गाइस है। हेर्नुहोस् यो ट्रान्सपोर्टको ठाउँहरू यता न यति धेरै कुराहरू परिवर्तन भयो कि गाइस होइन। आज चाहिँ मैले तपाईँलाई यो ठाउँको पुरै ठाउँहरू भिडियो बनाउन चाहेँ, देखाउन चाहेँ होइन। सो हेर्नुहोस् न घर पनि किसिम किसिमका बनिरहेको छ। आज चाहिँ तपाईँको माझमा यसरी पुरै ठाउँहरू देखाइरहेको छु है। आज मैले माइक ल्याउन बिर्सेछु कि यार, माइक नलिएर खत्तम भयो। सो हेर्नुहोस् स्कुलको नजिक पनि आएको छु होइन, यसरी स्कुलको नजिक पनि आएँ। सो गाइस हेर्नुहोस् त्यसपछि चप्पल घर जानला यसरी ठाउँमा छु है गाइस। अटोको परीक्षा गरेको, अटो पनि आयो गाइज होइन। सो गाइज होइन, सिमेन्टको ल्याउने ठाउँमा आइपुगेको छु होइन। यो चप्पल गरिरहेको सिमेन्टको गोदाममा आइपुगेको छु होइन। विशेष गरी आउँदै गर्दाखेरि यो ठाउँमा चाहिँ मलाई एकदम यहाँ चाहिँ सबै कुराहरू सस्तोमा पाउँछ अरे भन्ने सुनेर आएको छु है। गाइज हेर्नुहोस्, सरिया सिमेन्टहरू सबै कुराहरू प्रशस्त मात्रामा छ। साथीहरू हेर्न सक्नुहुन्छ, आज चाहिँ मैले एउटा नयाँ मेरो घरको सुरुवात गर्दैछु, ताकि मैले घरको सुरुवात गर्दाखेरि के कस्ता सामग्रीहरू अनि चाहिन्छन् त, किनभने मिस्त्री कहाँ खोज्ने, लेबर कहाँ खोज्ने, ठेकदारलाई दिने हो कि ढेरीमा लगाउने हो कि, यी सबै कुरा गर्दाखेरि टेन्सन नै हुने रहेछ कि होइन। अनि आफूसँग बजेट अलि धेरै हुनु पर्यो होइन, जस्तो सोच्यो त्यस्तै बन्नको लागि। सो अहिले चाहिँ यहाँनिर गिटी बालुवाहरू यसरी झारेको छु होइन। अहिले चाहिँ यो ठाउँ यस्तो बनिरहेको छ। अनि यो चाहिँ अहिले यतिखेर चाहिँ गाउँ टुसाइसकेका छन्। हेर्नुहोस् त, गाउँ समाज होइन कति राम्रो सुन्दर देखिरहेको छ है। तर अब यो ठाउँमा अब पिल्लरै पिल्लरवाला घर बन्न लागिसकेका छन्, लाग्यो भनौँ अब होइन। मैले चाहिँ त्यत्रो त्यहाँनिर अब गिट्टी बालुवाहरू बोकाएको छु, अब गरिरहेको छु गाइज, के गर्नु होइन। अब अलिकता आफूसँग जे हुन्छ त्यसैको। हेर्नुहोस् त फुल कस्तो राम्रो छ फुल, आम्मामामा क्या मनपर्ने कि होइन गाइज होइन। यसरी नै आज म तपाईँको माझमा भिडियोहरू प्रस्तुत गर्दैछु होइन। ऊ त्यहाँ एउटा घर बन्न लागिरहेको छ, ऊ यतातिरको त्यो हरियो टिन देखिरहेको छ नि, त्यो हरियो टिन छ नि, त्यो पनि बन्दैछ भर्खर भर्खर लाग्यो, त्यसलाई पनि 8-9 दिन लागिसकेको छ। सो गाइज हेर्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ यतिसम्मको सङ्घर्षहरू गर्दैछु। त्यति हो कि मान्छेलाई ऋण लागे पनि दिन चाहिँ नलागोस् भन्ने रहेछन्। अब दिन सँगसँगै ऋण पनि लाग्ने रहेछ, के गर्नु गाइज हेर्नुहोस्। अब मेरो मोबाइलको ब्याट्री पनि सकियो, अब यहीँ हो घर बन्दैछ। सबै कुराहरू तपाईँलाई देखाउने छु पुरै सुरुदेखि अन्त्यसम्म।